अक्सिजन कन्सन्ट्रेटर 10 लिटर 90 थान, अक्सिजन सिलिन्डर 115 थान, मेडिकल टेन्ट 5 थान, बाइप्याप मसिन 5 थान, आइसियु बेड 5 थान, पिपी सेट 2200 थान, सेनिटाइजर 1150 लिटर, सर्जिकल मास्क 12,000 थान, सर्जिकल ग्लोभ्स 2000 थान, फेस सिल्ड 4000 थान, सर्जिकल क्याप 4000 थान का सामानहरू प्रदेशमा रहेका 3वटा प्रादेशिक अस्पताल र 10वटा जिल्ला अस्पताल गरी 13वटा सरकारी अस्पताल, 12वटा लुम्बिनी प्रदेशमा वितरण गरिने कार्यक्रम रहेको छ।
माननीय हाम्रो पूर्व मन्त्री दीपक बोहराले पनि सम्बोधन गर्दै थियो, उहाँ यसको सायद संरक्षकै हुनुहुन्छ। जहाँसम्म उहाँको चाहना हिजोदेखि चाहिँ आजसम्म पनि एक खालको यो बाह्रै जिल्लामा अभावबाट ग्रसित अस्पतालहरूलाई यस्ता सामग्रीहरू उपलब्ध गराउने, कोभिडको महामारीलाई चाहिँ न्यूनीकरण गर्ने निम्ति जुन महत्त्वपूर्ण योगदान यो संस्थाले गरेको छ, यो संस्थाप्रति म हार्दिक रूपमा धन्यवाद दिन चाहन्छु र उहाँहरू सबैलाई आभार प्रकट गर्न चाहन्छु। जहाँसम्म मेरो यो सरकारमा उपस्थितिपछि मैले बाह्रै जिल्लाको अध्ययन भ्रमण प्रत्यक्ष रूपमा गरेको छु। कोभिड हस्पिटलहरूको परिवेशमा त्यहाँका डाक्टरहरू, त्यहाँका स्टाफ नर्सहरू, अब त्यहाँका स्वयं बिरामीहरूसँग पनि को अन्तर्क्रियाबाट उठेका विषयहरूलाई हामी कसरी सम्बोधन गर्न सकिन्छ, कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ, कसरी त्यहाँका अस्पतालका समस्याहरूको सुदृढीकरण गर्न सकिन्छ, यो प्रमुख कुरा रहेको छ। मूलत अहिले आजभन्दा अगाडिका दिनहरूमा हामीले जे जस्तो अस्पतालहरूलाई जुन खालको प्रायोरिटीमा राख्यौँ त्यो प्रायोरिटी अत्यन्त कमजोर रहेको छ। किनभने हामीले विकास समितिको संरचना बनायौँ, त्यसमा स्थानीय तहको इन्भल्भ त गरायौँ, तर त्यसको सक्रिय पहल कदमी विकास समितिमा जुन खालको एउटा चाहिँ सङ्घीयता पछिको सरकार जो अत्यन्त शक्तिशाली र बलशाली हुन्छ, आर्थिक स्रोतले सम्पन्न हुन्छ, अधिकारयुक्त हुन्छ, त्यस्तो परिवेशमा मलाई लाग्छ कि अस्पतालहरू एक खालको निरीह जस्तो अवस्थामा भएको पाइन्छ।